दर्शकहरू नमस्कार अनि तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु कार्यक्रम आभास विशेषको आजको नयाँ श्रृङ्खलासँगै आज पनि आइसकेका छौँ। क्यामेरा सहयोगी विषेक श्रेष्ठसँगै म सन्दिप भट्ट। कार्यक्रम आभास विशेषको आजको यस श्रृङ्खला चितवनको गौरव र गरिमामय प्रस्तुति दशौं चितवन महोत्सवको पेरिफेरीमा रहेर आज हामी कुराकानी गर्दैछौँ र दशौं चितवन महोत्सवसँगै जोडिएको फुड फेस्टिभल र यो फुड फेस्टिभल कसरी अगाडि बढ्दैछ त यो विषयमा कुराकानी गर्नको लागि मेरो साथमा हुनुहुन्छ नारायणगढ टोल सुधार समितिका अध्यक्ष निर्जललाल श्रेष्ठ। श्रेष्ठज्यू, स्वागत छ कार्यक्रममा।
नमस्कार।
आराम हुनुहुन्छ?
हजुर।
फुड फेस्टिभल कसरी अगाडि बढ्दैछ तयारी?
अब फुड फेस्टिभलको तयारी चाहिँ करिब करिब अब हाम्रो अन्तिम अवस्थामा पुगेको छ। हामीले यसलाई 9-10वटा विधामा हामीले विभाजन गरेका छौँ। त्यसकारणले अब यसको सबै कुराहरू करिब करिब हाम्रो चाहिँ 90% तयारीहरू पुरा भइसकेको छ, जसमा हाम्रो खानपानदेखि लिएर तपाईँको यो सांस्कृतिक कार्यक्रम, यो आस्था डान्स स्कुलको चाहिँ भाइ बहिनीहरूबाट चाहिँ यहीँको स्थानीय कलाकारहरू हुनुहुन्छ, उहाँहरूसँग चाहिँ हामी सहकार्य गरेर चाहिँ अगाडि बढाउँदैछौँ। र चाहिँ यसमा अब हामीले अरू सबै कुराहरू जस्तो कि तपाईँको चाहिँ अहिले यहाँ यो फुड फेस्टिभललाई हामीले यसपालिको एउटा रोचक कार्यक्रम भनेको एउटा चाहिँ अहिलेसम्म हामीले नखाएका चिजहरू त्यसको चाहिँ अहिले तपाईँको चाहिँ अहिले हामीहरू यो फुड फेस्टिभलमा चाहिँ अहिले हामीले चाहिँ परिकारमा तपाईँहरूको माझ हामीले राखेका छौँ, जसमा कि तपाईँको अस्ट्रिचको मासु, त्यसपछि गएर तपाईँको चाहिँ खरायोको मासु, त्यसपछि एकदम प्योर कालो सुँगुरको मासु, त्यस्तै गरेर तपाईँको चाहिँ प्योर जङ्गली बँदेलको मासु, अनि नेवारी खाजा, अनि मगर वेशभूषामा सजिएर मगरको चाहिँ जातीय संस्कृति झल्किने तरिकाको चाहिँ खाना, त्यसपछि थारू चाहिँ जनजातिको चाहिँ आफ्नो चाहिँ संस्कृति झल्किने खाना, त्यसपछि गएर तपाईँको मगरको संस्कृति झल्किने नाचहरू हाम्रो चाहिँ यसपालिको चाहिँ विशेष यसमा चाहिँ प्रस्तुतिमा रहनेछ। त्यसै गरेर हामीले यसपालि नेवारी संस्कृति झल्किने, नेवारी संस्कृतिलाई समेटेर हामीले जुन किसिमको एउटा समयपछि भन्ने चाहिँ हाम्रो एउटा संस्कृति छ, त्यसलाई बृहत रूपमा चाहिँ उजागर गर्ने हिसाबले हामीले त्यसलाई गत सालको 9औं चितवन महोत्सवको फुड फेस्टिभलमा भन्दा अहिले 10औं संस्करणमा हामीले त्यसलाई अलिकति प्रभावकारी तरिकाले, अलिकति रोचक तरिकाले हामीले चाहिँ यसलाई अगाडि बढाउने र यसलाई चाहिँ सिँगार्ने कामहरू हामीबाट भइरहेछ। र अब हामीले यसपालि सम्झना चोकदेखि प्रवेश गरेर दियालो रोड हुँदै हामी पोखरा बस पार्क, नारायणघाट बस पार्क प्रवेश गर्नेछौँ। नारायण बस पार्क प्रवेश गर्नु दियालो रोड टोल सुधार समितिहरूको दोहोरे बाटोमा जहाँ रुखहरू रोपिएको छ त्यसमा चाहिँ झलरबत्तीहरू राखेर सजाएर चाहिँ हामीले त्यसलाई अलिकति आकर्षित बनाएका छौँ। त्यसै गरेर हामीले बस पार्क, नारायणघाट बस पार्क परिसरभित्र हामीले झलरबत्तीहरू सजाएर पनि हामीले त्यसलाई चाहिँ छुट्टै रौनक दिने हिसाबले र यसलाई चाहिँ अलिकति सिस्टमसँग यसलाई जाउँ भन्ने यसपालि हामीले एउटा चाहिँ नारायणघाट बस पार्कको परिचय दियौँ। नारायणघाट बस पार्कको युवाहरूको एउटा चाहिँ सङ्गठन र कस्तो छ भन्ने कुरा एउटा मजबुती, एउटा सङ्गठित तरिकाको एउटा चाहिँ परिभाषा र परिचय हामी यसपालि दिन चाहिँ जाँदैछौँ।
जस्तो कति क्षेत्रफलमा त्यो महोत्सव हुँदैछ अनि त्यस क्षेत्रमा पर्ने टोल सुधार समिति, धेरै टोल सुधार समितिसँग पनि त तपाईँहरूको कोअर्डिनेसन भएको होला, उनीहरूको प्रतिक्रिया र कार्यक्रम सफल बनाउनको लागि उनीहरूले खेलेको भूमिका कस्तो छ?
एकदम राम्रो प्रश्न गर्नुभयो साथीले। अहिले हामी समेत गरेर 4वटा टोल सुधार समिति हामी आबद्ध भएका छौँ, जसमा नारायणी पथ टोल सुधार समिति, दियालो रोड टोल सुधार समिति र हामी नारायणघाट बस पार्क टोल सुधार समिति तथा बस पार्क व्यवस्थापन समिति भयो, त्यसपछि लक्ष्मीनारायण टोल सुधार समिति। यी 4वटा टोल सुधार समितिका साथीहरूले हामीलाई यति सहयोग गर्नुभएको छ, जबकि हामी लीला चोक सम्झना चोकदेखि माथिको जतिसुकै टोल सुधार समिति भए तापनि हामी एक ढिक्का यो ठाउँको विकास गर्नलाई, यो ठाउँको उन्नति गर्नलाई हामी सब एक ढिक्का हौँ र छौँ भन्ने कुरो चाहिँ हामीले यसपालिको चितवन महोत्सवको यो फुड फेस्टिभलमा हामीले प्रदर्शन गर्ने चाहिँ जमर्को गरेर हामी लागि परेका छौँ।
जस्तो स्थानीय स्तरबाट हुने विकासको कुराहरू टोल सुधारले चाहिँ भूमिका खेल्दै आएको छ, सानो सानो विकासको कुरालाई पनि टोल सुधारले चाहिँ भूमिका खेलेको छ।
हजुर हजुर।
भनेपछि त्यस क्षेत्रको विकासको लागि जहाँनिर फुड फेस्टिभल हुँदैछ त्यो भएको ठाउँको विकासको लागि चाहिँ यहाँहरूले कस्तो भूमिका खेल्नुहुन्छ आगामी दिनमा फुड फेस्टिभल भइसके पछाडिको समयमा?
अब हामीले त्यो ठाउँ अलिकति पछाडिको ठाउँ भएको हिसाबले र उद्योग वाणिज्य सङ्घ चितवनको एउटा उद्देश्य के भन्दाखेरि अलिकति पछाडिको ठाउँलाई, अविकसित बजारलाई यसलाई विकसित गर्ने र व्यवस्थित गर्ने भन्ने जुन उद्देश्य हो, त्यो उद्देश्यलाई नै हामीले फलो गरेर हाम्रो क्षेत्र दियालो रोड र बस पार्क क्षेत्र चाहिँ अलिकति कोल्टो परेको हिसाबले यसलाई विकास गर्ने हिसाबले हामीले यसपालि पनि पहिले पनि उहाँहरूसँग उद्योग वाणिज्य सङ्घसँग यो टोल यो क्षेत्र पछाडियो, यसको लागि विकास गर्नुपर्छ, तपाईँहरूले सहयोग गर्नुपर्छ भन्ने हिसाबले हामीले उहाँहरूसँग अनुरोध गऱ्यौँ, जसले गर्दाखेरि 9 चितवन महोत्सवको फुड फेस्टिभल पनि हामीले नारायणघाट बस पार्क परिसरभित्रै पनि गरेका थियौँ। त्यसै गरेर अहिले 10औं संस्करणमा पनि हामीले यसलाई अझ एकदम बृहत रूपमा विकास गर्ने हिसाबले यसलाई चाहिँ हामीले चाहिँ थुप्रै किसिमको एउटा चाहिँ संस्कृति झल्किने तरिकाको खानाको परिकारहरू, जातीय वेशभूषाहरू यसलाई चाहिँ झल्कने तरिकाले हामीले यसलाई चाहिँ अलिकति प्रोत्साहन दिने हिसाबले सम्पूर्ण जनजाति र चाहिँ स्थानीय जातिहरूलाई, सबै जातिहरूलाई यहाँ आएर आफ्नो खानाको परिकार, आफ्नो संस्कृति, आफ्नो वेशभूषाको प्रदर्शन गरिदिनुहोस्। सबैलाई हामी नेपालीहरू एउटै भए तापनि हामी सबै देशभरि सबै किसिमका चाहिँ जात जातिहरू छौँ र आफ्नो आफ्नो चिनारी दिउँ भन्ने हिसाबले हामीले सबैलाई अनुरोध गरेका छौँ।
त्यो प्रवेश निःशुल्क रहन्छ? त्यो
प्रवेश निःशुल्क रहन्छ।
कति सांस्कृतिक कार्यक्रममा पनि नेवारको, मगरको कुन कुन समुदायको चाहिँ त्यहाँ सांस्कृतिक कार्यक्रमहरू अथवा त्यो पक्षीहरू पुरातन कुराहरू त्यहाँनिर देखाइँदैछ र त्यसले साँच्ची नै संस्कृति संरक्षणमा चाहिँ कस्तो भूमिका खेल्छ जस्तो यहाँहरूले अपेक्षा गर्नुभएको छ?
अब हामीले जुन हिसाब किताबबाट तपाईँले जुन अहिले मलाई प्रश्न गर्नुभयो त्यही हिसाबले हामीले के भन्यो भने तपाईँको सम्पूर्ण जनजातिहरू हामी नेपाली हौँ, हामीले आफ्नो पहिचान र आफ्नो संस्कृतिहरू हामी जोगाउनुपर्छ र यसलाई चाहिँ हामीले चाहिँ विकास गर्दै लानुपर्छ। संस्कृति र संस्कार जाति जे जसुकै भए तापनि हामी नेपालीहरू एकै ठाउँमा बसेर एउटै तरिकाले हामीले चाहिँ यसलाई चाहिँ विकास, देशको विकास गर्न सक्छौँ, आफ्नो टोलको गाउँको विकास गर्न सक्छौँ भन्ने हिसाबले हामी जसरी अहिले बस पार्कमा छरिएर विभिन्न नेपालभरिका विभिन्न चाहिँ क्षेत्रका जनसमुदायहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो आफ्नो भाषा, संस्कार, संस्कृतिसँग चाहिँ उहाँहरू आबद्ध हुनुहुन्छ। त्यसै गरेरै अहिले हामीले यो आफ्नो हाम्रो बस पार्कको विकासको लागि, सबै समुदायहरूबाट चाहिँ यसलाई चाहिँ हामीले एक ढिक्का भएर चाहिँ सहयोग हुनेछ भन्ने चाहिँ हामीले अपेक्षा राखेका छौँ।
जस्तो यो फेस्टिभलको अवधारणा भनेको 20 वर्ष अगाडिको कन्सेप्ट अहिले 10औं संस्करणमा आइसकेको छ।
हजुर,
अहिलेसम्म आउँदा फेरि तपाईँहरूले गर्दै आइरहनु भएको छ, समाजको लागि के भूमिका खेल्नुभयो, समाजको लागि के दिन सक्नुभयो अहिलेसम्म?
समाजको लागि भन्दाखेरि हामीले नारायणघाट बस पार्क टोल सुधार समिति र नारायणघाट बस पार्कको परिसर हिजोको अवस्थामा तपाईँले नारायणघाट बस पार्क भनेको के हो भन्ने कुरा तपाईँहरू आफैले महसुस गर्नुभएको कुरा हो। अहिले हामीले नारायणघाट बस पार्कलाई एउटा यस्तो चाहिँ सुन्दर बस पार्क बनाएका छौँ जसले एउटा 20औं वर्ष भइसक्यो त्यो बस पार्क बनाएको। हामीले अझसम्म त्यो बस पार्कलाई चुस्त दुरुस्त जस्ताको तस्तै अवस्थामा हामीले राखेका छौँ। त्यस्तै गरेर जस्तो कि तपाईँको अहिले भरतपुर केन्द्रीय बस टर्मिनल हामी हाम्रो नारायणघाट बस पार्कभन्दा धेरै पछाडि बनाएको हो। र त्यो बस पार्कको अवस्था र हाम्रो नारायणघाट बस पार्कको अवस्था कति लागि के अरे त्यसलाई कस्तो अवस्थामा छ भन्ने कुरा तपाईँहरूले मूल्याङ्कन गर्न सक्नुहुन्छ। हामीले त्यसलाई सरसफाइ एकदम चुस्त दुरुस्त गरेर सरसफाइ दिनको 3 चोटि बढाएको छौँ। हामीले त्यहाँ सरसफाइमा हाम्रो सम्पूर्ण चाहिँ सहभागी साथीहरू त्यहाँको टोल छरछिमेकीहरू जहाँ उहाँहरूले बिजनेस गर्नुहुन्छ, उहाँहरू त्यहाँ बसोबास गर्नुहुन्छ, उहाँहरूले पहिलो प्राथमिकता भनेको हामीले सरसफाइलाई दिएका छौँ। र सरसफाइलाई ध्यान दिनु भनेकै सबभन्दा पहिलो विकास र चेतनामूलक कार्यक्रम हो भन्ने हामीलाई चाहिँ लागेको छ।
जस्तो एउटा कुरा के छ भने सडकमा यहाँहरूले महोत्सव गर्दै हुनुहुन्छ, लीला चोक अथवा सम्झना चोक, त्यो आसपासको क्षेत्रफलका मानिसहरूको लागि कोर्डिनेसन कस्तो भइरहेछ? त्यहाँको मानिसहरूले सपोर्ट गरिरहेका छन् अथवा त्यो स्थानीयहरूले कस्तो भूमिका खेलेका छन् अथवा स्थानीयसँग तपाईँहरूको माग अथवा कुरा कसरी अगाडि बढिराखेका छ, उनीहरूले कस्तो भूमिका खेलेका छन्, उनीहरूको के माग छ, यहाँ फुड फेस्टिभल गर्नुपर्छ, यो ठाउँको विकास हुन्छ भन्ने छ अथवा होइन यहाँनिर फुड फेस्टिभल गरेपछि उल्टै फोहोर हुन्छ, फोहोर व्यवस्थापनको पक्ष पनि आयोजक समितिले चाहिँ बोध गर्दैन भन्ने कुरा छ कि के छ?
यसको लागि त अब हामी एक्लैले त गर्न सक्दैनौँ। हेर्नुहोस्, त्यसै कारण हामीले जुन अघि मैले चारवटा टोल सुधार समितिको नाम लिएँ, त्यो चारवटा टोल सुधार समितिको साथीहरूले यस्तो त्यहाँको चाहिँ सम्पूर्ण जनसमुदायहरूले यसरी हामीले सहयोग गर्नुभएको छ। जस्तो नारायणी पथ टोल सुधार समितिको साथीहरूले उहाँहरूले चाहिँ पुरा आफ्नो चाहिँ क्षेत्र पुरा सफा गर्नुभएको छ। त्यसै गरेर दियारो टोल सुधार समितिले पुरै आफ्नो तरिकाले चाहिँ सफा गर्नुभएको छ। लक्ष्मीनारायण टोल सुधार समितिले आफ्नो तरिकाले सफा गर्नुभएको छ भने हामीले नारायणगढ बस पार्क टोल सुधार समितिका सम्पूर्ण चाहिँ साथीहरूले त्यही अनुसारले हामीले चाहिँ
एकैछिन मैले तपाईँको कुरा रोकेँ।
हजुर
तपाईँले सफा गर्दै आउनु भएको छ, त्यो सफा पुस 29 गतेदेखि माघ 2 गतेसम्मको लागि मात्रै हो?
होइन, यसलाई हामीले तपाईँको नारायणगढ बस पार्कलाई हामीले नमुना बस पार्क बनाउँदैछौँ। हेर्नुहोस्, सरसफाइबाट नमुना बस पार्क र हामी निकट भविष्यमै हामीले नारायणगढ बस पार्कलाई मैले आजै तपाईँहरूको यो चाहिँ एकदम चर्चित के अरे टेलिभिजनबाट मैले चाहिँ भन्न चाहन्छु कि हामीले भरतपुर नगरपालिकासँग सहकार्य गरेर हामीले नारायणगढ बस पार्कलाई प्लास्टिक झोला निषेधित क्षेत्र, निषेधित बस पार्क हामीले चाहिँ निकट भविष्यमै यो चितवन महोत्सवको समाप्ति पश्चात हामीले यसलाई तत्कालीन हामीले चाहिँ यसलाई चाहिँ लागू गर्ने र यसलाई निरन्तरता दिएर यो बस पार्क मात्र नभइकन बस पार्कबाट सुरु गरेर यसलाई चाहिँ नगरभरि नै हामीले यसलाई चाहिँ व्यवस्थित बजारको रूपमा चाहिँ हामीले चाहिँ यसलाई लिँदैछौँ।
टेलिभिजनबाट
जस्तै गरेर अहिले
जस्तै यो तपाईँले भन्नुभयो नि प्लास्टिक निषेधित क्षेत्र भनेर, एकताका चितवनमा खुला दिशामुक्त क्षेत्रको लहर चढ्यो, पछि पछाडि आएर साक्षर चितवनको लहर चढ्यो, एउटा लहरको लहर लहरको लहर तपाईँ हामी चाहिँ फर्स्ट हुन्छौँ। यो चाहिँ भरतपुर उपमहानगरपालिकामा चाहिँ पहिलो झोलामुक्त क्षेत्र बनाउनको लागि तम तयार गर्ने क्रममा आफ्नो त्यो क्षेत्रलाई चाहिँ तपाईँहरूले राम्रो बनाउने क्रममा गर्ने क्रममा सस्तो लोकप्रियताको लागि मात्रै गरिया देखियो कि कुनै पनि प्रभावकारी भए देखिया छैन अहिलेसम्म। प्रभावकारी होला भन्ने पक्षमा चाहिँ तपाईँहरू कतिको विश्वस्त हुनुहुन्छ?
अनि यो त यसो हो, हेर्नुहोस्, अब त्यहाँको सीमित अब हामीले नारायणगढ बस पार्कमा यसलाई चाहिँ प्लास्टिक निषेधित क्षेत्र सरसफाइ चाहिँ अब चाहिँ यसलाई चाहिँ राम्रोसँग गर्ने हिसाबले हामीले जुन तरिकाले गरेका छौँ त्यसलाई एउटा कुरो यो म तपाईँलाई एउटा के अनुरोध गर्न चाहन्छु भन्दाखेरि यो देशभरिबाट नेपालभरिबाट आउने एउटा चाहिँ जहाँबाट आए पनि यो केन्द्र भएको नारायणघाट यो बस पार्कमा हामीलाई के लाग्छ भने जहाँबाट आए पनि अनि बस पार्क अहिले हामीले के गर्दा प्रत्येक सेक्युरिटी गार्डबाट र प्रत्येक हाम्रो साथीहरूबाट अहिले हामीले के अनुरोध गर्दै आएको छौँ भन्दाखेरि हामीले यो फेस्टिभल पछाडि चितवन महोत्सव पछाडि हामीले बस पार्कभरि नै हामीले डस्टबिन राख्नेछौँ, फोहोर मलाई भन्ने डस्टबिन राख्नेछौँ र प्रत्येक जनतालाई जागरुक बनाएर हामी
त्यो स्थानीय जागरुक नभइकन, स्थानीय सचेत नभइकन त्यो सस्तो लोकप्रियता मात्रै गरे देखिन्छ क्या।
होइन यसो होइन, हामीले स्थानीय
जब ज्ञानै हुँदैन, मान्छे अज्ञान छ भने त तपाईँहरूले त्यो घोषणा मात्रै गर्न चाहेर कसरी हुन्छ त नि?
हो तपाईँ एकदम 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 राम्रो राम्रो क्वेसन गर्नुभयो मलाई। मैले के भन्नु खोजेँ भन्दाखेरि त्यसैको लागि हामीले ह्यान्डबिल पनि तयार बनाउँदैछौँ। प्रत्येक पेसेन्जरलाई हामीले ह्यान्डबिल दिन्छौँ। तपाईँले भरतपुर नगरपालिका प्रवेश गर्ने बित्तिकै फोहोर नफाल्नु होला, फोहोर फालेमा तपाईँले चाहिँ हामी दण्डित गर्नेछौँ भन्ने हिसाबले हामीले चाहिँ त्यहाँ हरेक किसिमका राम्रा समाजलाई विकृतिहरू हटाउने किसिमका नाराहरू लेखेर हामीले ह्यान्डबिल बनाएर प्रत्येक पेसेन्जरलाई, प्रत्येक यहाँ आउने जाने यात्रुहरूलाई हामीले वितरण गरेर यसलाई सचेतनामूलक कार्यक्रम ल्याएर चेतनशील बनाएर अनि मात्रै हामीले यो बस पार्कलाई, यो नारायणगढ क्षेत्रलाई बनाउन सक्छौँ।
जस्तो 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 यो टाढी पर्सा भण्डाराको जस्तो रुट होइन, जहाँ चाहिँ सीमित क्षेत्रका मान्छेहरू मात्रै आवत जावत गरून्, त्यो एक वर्षसम्म त्यो अभियान चलाउने भने त्यो एक वर्षभित्रमा जति मान्छे आउँछन् त्यही मान्छेहरू हो गाडीमा चढ्ने भन्ने। तर त्यो नारायणगढ टोल सुधार समिति अथवा नारायणगढ बस पार्कमा चाहिँ यस्ता मान्छे आउँछ जो पहिलोचोटि जाजरकोटबाट पनि आउँछ, मुगुबाट पनि आउँछ, जुम्ला हुम्ला जुनसुकै ठाउँबाट पनि त्यो क्षेत्रमा आउन सक्ने भयो अथवा त्यो क्षेत्रबाट आवत जावत गर्न सक्ने भयो। उसलाई भनेर ऊ मान्छे गइसक्यो, फेरि अर्को प्यासेन्जर त नयाँ आउने भयो नि, त्यसको लागि चाहिँ के भूमिका खेल्नुहुन्छ तपाईँले?
ठिक छ। हामीले के भूमिका खेल्छौँ भन्दाखेरि तपाईँको जुन यातायातको साधन चलाउने मित्रहरू हुनुहुन्छ, ड्राइभर साहब, कन्डक्टर साहब अनि सहायक मित्र, खलासी मित्र हुनुहुन्छ, उहाँहरूलाई पहिलो चेतन हामी सचेत हामी उहाँहरूलाई गराउँछौँ। उहाँहरूले जब चाहिँ गैँडाकोट आएपछि ल है अब भरतपुर नगरपालिका प्रवेश भयो, अब यहाँ फोहोर नफाल्नु होला, तपाईँहरूले फोहोर फाल्नु भने जरिवाना लिन्छ, कारवाही गर्छ भन्ने कुरो चेतनामूलक सन्देशहरू र चाहिँ उहाँहरूले दिनुभयो भने हामी पक्का पनि सफल हुन्छौँ। हेर्नुहोस्, जस्तो उदाहरणको लागि हामी सिक्किम भ्रमणमा गएका थियौँ। जब सिलगढीबाट हामी उकालो लागेका थियौँ, त्यो गाडीको ड्राइभर साहबले हामीलाई के भन्यो भन्दाखेरि तपाईँहरूले कुनै पनि जहाँ पाए त्यहीँ नथुक्नु होला, जहाँ पाए त्यहीँ प्लास्टिकको झोला नफाल्नु होला, कुनै पनि चिज खाएपछि बाँकी रहेको चिज शेष चिज चाहिँ कुनै पनि ठाउँ चाहिँ जहाँ मलाई त्यहाँ नफाल्नुहोस्, आफ्नो झोलामा सुरक्षित राख्नुहोस् र डस्टबिन जहाँ आइपुग्छ त्यहाँनिर मैले रोक्छु गाडी र त्यसपछि त्यहाँ फाल्नु होला भन्ने कुरो उनीहरूले जुन किसिमको हामीलाई जानकारी दियो त्यही जानकारी अनुसार हामी जाँदै गयौँ।
भनेपछि त्यसको पूर्व अभ्यास चाहिँ नारायणगढ टोल सुधार समिति नेपालको भरतपुर उपमहानगरपालिका अन्तर्गत नारायणगढ टोल सुधार समितिबाट हुँदैछ अभ्यास हो।
हामी त्यो गर्ने प्रयास चाहिँ गरिरहेका छौँ। यसको लागि चाहिँ होइन यसलाई हामी प्रयास मात्रै नहीं, यसलाई हामी कुनै पनि हालतमा गरेर छोड्छौँ।
खालि प्रयास मात्रै भइरहने हो कि सम्भव पनि हुने हो कि?
यो कुरो चाहिँ हाम्रो भरतपुर नगर उपमहानगरपालिकाको चाहिँ कार्यकारी अधिकृत नारायण सापकोटाज्यूले पनि हामीसँग मैले जेले तपाईँलाई सहयोग गर्नुपर्छ म चाहिँ सहयोग गर्न तत्पर छु भनेर भन्नुभएको छ भने हामी उहाँलाई र नगर सफा गर्नलाई कुनै पनि हिसाबमा हामी तत्पर छौँ र यो नगरलाई, यो बस पार्कलाई हामी स्वच्छ हराभरा हामी राख्छौँ।
कसैले ल है कसैले देखाएको छैन भनेर त्यही खुल्ला ठाउँमा दिशा पिसाब गर्ने बानी मानिस पनि त्यहीँ देखाएको छु मैले। भनेपछि यो सम्भव यहाँले कसरी देख्नु भएको छ? त्यो सम्भवै देख्नु भएको छ यहाँले? त्यो कहिलेसम्म चाहिँ हामीले सुन्न पाउँछौँ अथवा हामीले समाचार बनाएर चाहिँ ल है नारायणगढ टोल सुधार समितिले चाहिँ प्लास्टिक निषेधित क्षेत्र घोषणा गर्यो भनेर हामीले भन्न पाउँछौँ?
अब तपाईँलाई म आज एउटा कुरा म तपाईँलाई भन्छु कि आज हामी यो स्टल बनाउने क्रममा म ठ्याक्क चाहिँ त्यहाँ साथीहरूलाई काम अराउँदै थिएँ त मलाई एउटा माइक्रो बस आएर ठ्याक्क रोकियो र उहाँहरू चाहिँ मकै खाँदै हुनुहुँदो रहेछ, मकै फाप त मकै भए। अनि मैले भने ए साथी सरसफाइ गरेर आएको छ, यस्तो काम छ, तपाईँले आएर यसरी फाल्ने, तपाईँ चाहिँ शिक्षित मान्छेले भन्यो भने उसले उहाँले के भन्नुभयो, सरी भनेर हात जोडेर आएर मकैको भुवा खाटेर डस्टबिनमा ठ्याक्क फालेर जानुभयो कि। यसैले आज एउटाले फाल्छ, भोलि अर्कोले फाल्छ, घरिघरि यसलाई हामी सफा बनाउने हो। र तपाईँलाई म यो विश्वास दिलाउन चाहन्छु कि अब हामीले त्यो जुन चाहिँ दिन प्लास्टिक निषेधित क्षेत्रको चाहिँ यो हामी घोषणा गर्छौँ त्यो दिनमा हामी पक्का पनि तपाईँलाई चाहिँ आमन्त्रण गर्नेछौँ र तपाईँलाई त्यो दिनदेखिको सुरुवात, त्यसपछि तपाईँलाई महिनैपछि हामीले बोलाएर हाम्रो चाहिँ प्रगतिको चाहिँ विवरण तपाईँलाई हामीले प्रत्यक्ष रूपमा दिनेछौँ र तपाईँको यो एकदम चर्चित टेलिभिजन आवासबाट चाहिँ हाम्रो यो नारायणगढ बस पार्कको चाहिँ विकासको सरसफाइको कुराहरू चाहिँ सम्पूर्ण देशभरि सुनाइराखेको हाम्रो कानले सुन्न चाहिँ पाउँछु भन्ने कुरो चाहिँ मैले विश्वास दिलाउँछु।
जस्तो कस्तो भने त्यो सुरुवातको चरणमा त्यो तयारीको कुरा र प्लास्टिक निषेधित क्षेत्र घोषणा गरिसकेको केही समयसम्म त त्यो आंशिक रूपमा होला नै, तर त्यसलाई दिगो रूपमा चाहिँ प्लास्टिक निषेधित क्षेत्र अथवा साँच्चै नै सभ्य समाजको निर्माण गर्नको लागि त चुनौती छ नि है।
चुनौती छ।
भोलिको भविष्य कस्तो देख्नु भएको छ?
भोलिको भविष्यलाई नै हामीले चुनौतीपूर्ण छ भनेरै हाम्रो भावी सन्ततिको लागि हामीले एउटा यो मार्गदर्शनको रूपमा यसलाई हाम्रो घर आँगन सफा हामी आफैले गर्नुपर्छ, नगरपालिकाको मुख मात्रै ताकेर हुँदैन भन्ने हिसाबले नै हामी अहिले दिन रात हाम्रो चाहिँ मेरो चाहिँ नेतृत्वमा रहनुभएका सम्पूर्ण साथीहरू यस्तरी लागिराख्नु भएको छ अहिले कि यो बस पार्क सफा गर्नलाई र विकास निर्माण गर्नलाई त्यहाँको के अरे तपाईँको चाहिँ भित्र बाहिरको चाहिँ रुखहरू हाम्रो बस पार्कले रोपेको, त्यहाँको बगैँचाहरूको स्याहार सम्भार बस पार्कले गरेको छ, टोयलेट सफाइको काम नारायणगढ बस पार्कले गरिरहेको छ।
तपाईँले भन्नुभयो नि खालि नारायणगढ बस पार्कले गरेको छ, नारायणगढ बस पार्कले गरेको छ भनेपछि अरूले गर्न नसक्या हो, अनि तपाईँहरूले एक्लैले मात्रै प्रयास गरेर त कसरी सभ्य समाजको निर्माण हुन्छ?
नारायणगढ बस पार्क भनेको हाम्रो एउटा निश्चित एउटा चाहिँ हाम्रो तपाईँको त्यस्तै 110-15 घर कति छ, हाम्रो 110-15 घरको सम्पूर्ण सदस्यहरू एकदम चाहिँ लागि परेर हाम्रो भइरहेको हो, यो सहयोगमा चाहिँ भइरहेको हो, यसलाई विकास निर्माण काम भइरहेको छ, यसलाई राम्रो छ। त्यस कारण हामीले चाहिँ एउटा र चाहिँ यो जस्तै कि बस पार्क पिच गर्ने कुराहरू, ढलका कुराहरू, अनि तपाईँको चाहिँ फोहोर मैला फाल्नेदेखि लिएर सबै कुराहरू सम्बन्धित क्षेत्र नगरपालिकालाई हामीले दबाब दिएर उहाँहरूसँग अनुरोध गरेर यो चाहिँ तत्काल तुरुन्त चाहिँ यसलाई चाहिँ विस्थापित गर्नुपर्छ, सम्बन्धित ठाउँमा लगेर यसलाई फाल्नुपर्छ भन्ने हिसाबले हामीले चाहिँ लागि परेका छौँ।
तपाईँले भन्नुभयो नि दबाब दिएर दबाब दिएर दबाब दिएर त्यो ठाउँमा बाटो भत्किया छ भने, ढल राम्रोसँग निकास भएको छैन भने त्यो क्षेत्रको नागरिकले आफूले पनि के दायित्व बोध गर्न सक्नुपर्छ भने यो मेरो क्षेत्र हो, मेरो आँगन हो, यसको सरसफाइको लागि अथवा यस क्षेत्रको विकासको लागि मैले आफैले गर्नुपर्छ है भन्ने भावना छैन। नगरपालिकाले गर्छ, उपमहानगरपालिकाले गर्छ, किन त्यसले गरेन भनेर अहिले देख्न सक्छौँ हामीले। अहिले धेरै ठाउँको बाटोहरू जीर्ण अवस्थामा छन्। त्यो के हो भने त्यहीँको स्थानीयको संलग्नता कम छ, स्थानीय आफै पनि जागरुक छैन त्यस क्षेत्रको विकासको लागि भन्ने त कसरी सम्भव हुन्छ?
अनि सुन्नुहोस्, म तपाईँलाई एउटा उदाहरणको रूपमा म के दिन्छु भने अहिले जहाँ फुड फेस्टिभल भइरहेछ त्यो प्रवेश गर्ने ठाउँमा जहाँ कि तपाईँको नाली जाम भएर पानी जान्थेन, नारायणघाट बस पार्क टोल सुधार समितिका सदस्य साथीहरूले हामी सबैसँग चाहिँ हातमालो गरेर केही रकम उठाएर हामीले त्यो नाली सफा गर्ने काम हामीबाट भएको छ, सुन्नुहोस् है। र त्यो नालीमा ढल के ढक्कन बनाउने काम हामीबाट भएको छ। र त्यो अव्यवस्थित रूपमा चाहिँ बजारमा चाहिँ बसेको चाहिँ बस पार्कमा बसेको त्यो फलफुल ठेलाहरू स्याट बनाएर व्यवस्थित रूपमा राख्ने काम भएको छ। अनि बत्तीहरू बस पार्कमा चाहिँ लथालिङ्ग चाहिँ अस्तव्यस्त छ, त्यसलाई व्यवस्थित रूपमा बाल्ने काम भइरहेको छ।
भनेको तपाईँ आफैहरूले चाहिँ स्थानीयको संलग्नताले गर्नुभयो।
हामी आफैले स्थानीय संलग्नताले नगरपालिकासँग हामीले चाहिँ ठुल्ठुलो रकमहरू मात्रै नगरपालिकासँग माग्छौँ है, 10-20 हजारको कुरालाई चाहिँ हामी आफै जनताहरू मिलेर, टोलका वासीहरू मिलेर हामीले चाहिँ त्यसलाई चाहिँ एक ढिक्का भएर हामीले चाहिँ लागु परेर हामीले चाहिँ त्यसलाई निर्माणका सरसफाइका कामहरू सबै हामीबाट चाहिँ भएको छ।
जस्तो तपाईँ दशौं फुड फेस्टिभल चितवन महोत्सवको फुड फेस्टिभल अन्तर्गत व्यवस्थापन उपसमितिको संयोजक पनि हुनुहुन्छ।
हजुर,
अब फुड फेस्टिभल त्यहाँ गरिसकेपछि त्यहाँको विकासको बाटो ढोका खुल्ला भयो भन्ने र बुझ्दा हुन्छ हामीले, फुड फेस्टिभलले कतिको सपोर्ट गर्छ त्यो क्षेत्रको विकासको लागि?
अब गत फुड फेस्टिभलले तपाईँको हाम्रो बस पार्कको चाहिँ लीला चोकदेखि नारायणघाट बस पार्कसम्मको दियालो रोड र मेन रोडको जुन हिसाब किताब थियो, अब तपाईँले अहिले पनि जहाँ जहाँ देख्न सक्नुहुन्छ, अहिले दियालो रोडमा कतिवटा चाहिँ व्यापारको चाहिँ होलसेल दोकानहरू थपिए र चाहिँ तपाईँको चाहिँ मेन रोडमा कतिवटा दोकानहरू चाहिँ खुसरा दोकानहरू थपिएका छ, त्यो कुरो तपाईँ प्रत्यक्ष हेर्न सक्नुहुन्छ। यो के भन्दाखेरि यो फुड फेस्टिभलको चितवन महोत्सवको 9औं संस्करणको उपलब्धि हो। त्यही अनुसार हामीले अहिले चाहिँ यो 10औं संस्करणमा पनि हामीले के महसुस गरेका छौँ भन्दाखेरि अझ पनि अझ विकासको गति चाहिँ बढी जानेछ भनेर हामीले पूर्ण विश्वास।
अब फुड फेस्टिभल समग्रमा हाम्रो फुड फेस्टिभल हो, चितवनवासीको गौरव हो भन्ने आधारहरू के के छन्? त्यो फुड फेस्टिभलले कसरी आधार दिलाउँछ?
अब फुड फेस्टिभलले एउटा चितवन महोत्सव भनेको चितवन को मात्रै नभइकन देशभरिको र विदेशका पनि उत्पादन भएका सम्पूर्ण चिजहरूको चाहिँ प्रदर्शन गर्ने र चाहिँ आफ्नो व्यापारहरू प्रवर्धन गर्ने कामहरू चितवन महोत्सवले गरिराखेको छ। त्यस्तै गरेर चितवन महोत्सव अवलोकन गरेपछि अनि कहाँ जाने त भन्दाखेरि एउटा मनोरञ्जन गर्ने थलो भनेको फुड फेस्टिभल हो।
चितवन महोत्सवको अर्को संस्करण भनेको, अर्को पाटो भनेको। त्यहाँ गएर हाम्रो नेपालमा कति जनजातिहरू छन्, जो कतिपय चाहिँ जनसमुदायहरू, थरीथरीका जनसमुदायहरू छन्, उहाँहरूले त्यहाँ आएर थरीथरीका सांस्कृतिक गुरुङ, मगर, तपाईँको चाहिँ त्यसपछि तामाङ अनि भोटको चाहिँ हाम्रो चाहिँ के अरे भोटे नाच, यी सबै चुड्का घाटु सबै नाचहरू।
यी सबै कुराहरू त नर्मल मेला महोत्सवमा देखिरहेका छन्, फरक के छ यसपालि चाहिँ?
फरक त यसपालि मैले तपाईँलाई भने फरक
खाना बाहेकको सांस्कृतिक कार्यक्रमको फरक के छ? सांस्कृतिक कार्यक्रममा चाहिँ फरक के छ?
सांस्कृतिक कार्यक्रममा हामीले एकदम नेपालीपन झल्किने, नेपालीपन, नेपाली संस्कृति र नेपाल झल्किने किसिमको चाहिँ एकदम टिपिकल नेपालकै उत्पादन, विदेशी नाचहरू होइन, नेपाली।
भनेपछि एउटा बाह्य देशको पर्यटक आयो, म त्यहाँ मनोरञ्जन गर्छु भन्यो भने उसको गीतमा नाच्न पाएन उसले।
हामीले अहिलेसम्म अब त्यसरी कसैले पनि अनुरोध गर्न आएको छैन है।
मैले सपोज उदाहरणको लागि यहाँ
अब आएछ र उहाँले दिन सक्नुहुन्छ, म्युजिक मिल्छ भने त्यो पनि हामीले दिँदाखेरि खासै मनोरञ्जन गर्ने कुरा हो, खासै फरक पर्ला जस्तो मलाई लाग्दैन।
अब हामी कार्यक्रमको उत्तरार्धमा पनि छौँ। समग्रमा फेस्टिभल सभ्य बनाउनको लागि, भव्य बनाउनको लागि र सबैको सहभागिता बढाउनको लागि र आर्थिक क्रान्ति गर्नको लागि फेस्टिभल मार्फत कसरी अगाडि बढ्न सकिन्छ अथवा के भूमिका खेल्छ फेस्टिभलले?
फेस्टिभलले चाहिँ अब आर्थिक रूपमा विकास गर्नलाई, जस्तो कि अहिले हामीलाई फुड फेस्टिभललाई सम्पूर्ण चाहिँ लाग्ने चाहिँ स्टेजदेखि कलाकारदेखि लिएर सबैको खर्च चाहिँ मेन्टेन गर्ने हिसाब किताबमा सम्पूर्ण लगानी अहिले टुबरले गरेको छ। त्यस्तै गरेर चाहिँ रुसलान भोड्काले पनि गरेको छ होइन। त्यस्तै गरेर तपाईँको चाहिँ पेप्सीले पनि गरेको छ। र यसरी आफ्नो बिजनेस, आफ्नो व्यापारहरू, आफ्नो कम्पनीमा उत्पादन भएको चिजहरू को चाहिँ बिक्री वितरण गरेर आफ्नो व्यापार प्रवर्धन गर्ने हिसाब किताबले जाने कुराहरू आफ्नो ठाउँमा छ। र आफ्नो आफ्नो सिप कला र आफ्नो आफ्नो परिकारहरू कसरी बनाएर यहाँ आउनुभएको सम्पूर्ण के अरे अवलोकन गर्न आउने साथी जनसमुदायहरूलाई खुवाएर हामीले यसलाई चाहिँ उ गर्न सकिन्छ भन्ने कुरालाई त्यसलाई चाहिँ छुट्टै किसिमको चाहिँ स्वाद दिएर चाहिँ हामीले चाहिँ यसले यसपालिको फुड फेस्टिभलले चाहिँ हामीले चाहिँ दिने जमर्को चाहिँ गरिराखेका छौँ।
हामी एकदम उत्तरार्धमा छौँ। टेलिभिजन हेरेर बस्ने दर्शक श्रोताको लागि के भन्नु छ तपाईँको?
टेलिभिजन हेरेर बसिराख्नुभएका दर्शक श्रोताहरूलाई चितवन महोत्सवको दशौं चितवन महोत्सवको चाहिँ अर्को संस्करण फुड फेस्टिभल नारायणगढ बसपार्क परिसरमा हुँदैछ। यसमा तपाईँहरू यसपालि नयाँ नयाँ परिकारहरू, नयाँ नयाँ स्वादहरू तपाईँहरूले लिन पाउनुहुनेछ। नयाँ नयाँ सङ्गीतका संस्कृतिहरूको मजाहरू तपाईँहरूले लिन पाउनुहुनेछ। आउनुहोस्, रमाइलोसँग चाहिँ झुमौँ, नाचौँ, गाउँ र रमाइलो गरेर आफ्नो व्यापार, नेपाली व्यापार उसलाई चाहिँ प्रवर्धन गरौँ भन्ने हिसाबले तपाईँहरू सबैलाई आउनलाई म अनुरोध गर्दछु।
हस्, कुराकानीको लागि, समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद।
दर्शकहरू, कार्यक्रम आभास विशेषको आजको यस श्रृङ्खलामा रहेर नारायणगढ टोल सुधार समितिका अध्यक्ष निर्जललाल श्रेष्ठ र दशौं चितवन महोत्सव अन्तर्गतको पर्ने फुड फेस्टिभल व्यवस्थापन उपसमितिका संयोजकसँग कुराकानी हामीले जोडेका थियौँ। आजको यस श्रृङ्खला तयार पार्न विशेष रूपमा सहयोग गर्नुहुने विशेष श्रेष्ठसँगै कार्यक्रम आभास विशेषको लागि आजको समय सकिएको छ। म सन्दीप पनि आज्ञा चाहन्छु। स्थानीय टेलिभिजनमा फरकपनको अनुभूति दिलाउने हाम्रो प्रयास जारी छ।